देश संसार टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद दिपाजी।
कति व्यस्त हुनुहुन्छ हिजो आज?
स्वाभाविक छ, पार्टीको विभिन्न काम कार्यक्रमहरू चलिरहेछ। केही जिल्लाहरूको भ्रमण भर्खर फर्किएको छु। जिल्ला सभापतिहरूको भेला आउँदैछ, ट्रेड युनियन कङ्ग्रेसको अधिवेशन हुँदैछ, अरू आन्तरिक कर्महरू पनि छ। व्यस्त पनि छु, एक ढङ्गले फुर्सदमा पनि छु।
विश्वकपले तपाईँलाई व्यस्त बनाउन थाल्यो कि थालेन?
विश्वकप फुटबल आउँदै गर्दा स्वाभाविक छ, त्यसको चर्चा परिचर्चासँग चासो राखिन्छ। कस्तो कस्तो टिम आउँदैछन्, कुन टिमको कस्तो प्रस्तुति रहला, विगतको पृष्ठभूमि के थियो भन्ने विषयहरूमा हाम्रो चासो रहन्छ नै। र विश्वकप फुटबलको हेर्ने कुराको लागि पनि एकदम तयारी छ। पार्टीको राजनीतिक कार्यक्रम आदि इत्यादिको लागि छुट्याइएको समय, परिवारलाई दिने समय बिचबाट पनि तपाईँको फुटबलको लागि चाहिँ पुरा समय छुट्याएर हेरिन्छ, मजाले हेरिन्छ।
त्यसो भए अब तपाईँको तयारी सुनौँ न त, कसरी चाहिँ फुटबल तपाईँले हेर्नुहुन्छ अनि त्यसको मजा कसरी लिनुहुन्छ र सँगसँगै चाहिँ त्यसबाट त्यो हुन्छ नि एक किसिमको हामी प्रभावित हुने तत्त्वहरू चाहिँ के के छन्?
अब यसपालिको फुटबल चाहिँ खास गरी तीन ठाउँमा हेरिँदैछ। काठमाडौँमा सुरुवातको 3 दिन, त्यस पछाडिको पछिल्लो 4 दिन हेटौँडामा, त्यस पछाडिको झन्डै 5 दिन जति झापामा, फेरि फर्केर आएर काठमाडौँमा।
भनेपछि जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यहाँ त्यहाँ फुटबल छुटाउनुहुन्न।
त्यसकारण र जस्तो कि अब काठमाडौँमा हेर्ने भन्ने तयारी छ, अब हेटौँडामा पार्टीको राष्ट्रिय भेला छ जिल्ला सभापतिहरूको, त्यहाँ जाँदै गर्दा नै मैले पार्टीको सभापति इन्द्र बानियाजीलाई भनिसकेँ कि इन्द्रजी हेटौँडा, अब यो अहिले पनि उहाँले पनि हेर्दै हुनुहोला होइन, इन्द्रजी ल हेटौँडामा आइपुग्दै गर्दा देशभरिका सभापति साथीहरू, केन्द्रीय कमिटीका साथीहरू हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा राजनीतिक कार्यक्रम छ, त्यो बाहेक अलग आरामले बिन्दास मोडमा फुर्सदिलो ढङ्गले फुटबल हेर्न पनि टाइम निकाल्ने हो। त्यस कारणले प्रोजेक्टर सहितको व्यवस्था गर्नुहोस् है भनेर भनेको छ, उहाँले त्यो गर्ने भन्नुभएको छ। त्यस्तै झापा पुगेपछि पनि त्यसरी नै साथीहरूको बिचमा हेरिन्छ।
भनेपछि सबैजना नेता कार्यकर्ता मिलेर यो महोत्सवमा चाहिँ सहभागी हुने योजना हो।
बिल्कुल होइन, त्यो चाहिँ आफ्नो छनौटको कुरा हो। राष्ट्रिय भेलामा सहभागी हुने नेपाली कांग्रेसको प्रवक्ता विश्वप्रकाश शर्मा हो, तर प्रोजेक्टरको अघिल्तिरबाट बसेर फुटबल हेर्ने चाहिँ विश्वप्रकाश शर्मा हो। प्रवक्ताका रूपमा गर्ने काम मेरो अलग रूपमा हुन्छ, व्यक्तिगत रूपमा मेरो भित्री आकाङ्क्षा, चाहना, रुचिको विषय अलग कुरा हुन्छ। त्यसकारण त्यसमा आउनुभएको कोही साथी फुटबल हेर्न चाहना राख्नु होला, कसैले नराख्नु होला, कोही क्रिकेट बढी रुचाउनु होला होइन, कोही त्यस बेला छलफलमा त्यो टाइममा पनि अरू साथीहरूसँगको छलफलमा व्यस्त रहनु होला, त्यो अलग कुरा हो। मान्छेको व्यक्तिगत रुचिहरू हुन्छन्। मेरो विशेष रुचि फुटबलमा छ, त्यसमा पनि विश्वकप छुटाउने कुरै छैन।
भनेपछि तपाईँको विशेष रुचि चाहिँ फुटबलमा किन हुन पुग्यो त्यो चाहिँ सुनौँ न।
अब यसो हेर्नुहोस्, सामान्यतया यसका पछिल्तिर दुई तिनवटा कारण हुन्छ। एउटा कारण मनोवैज्ञानिक हुन्छ, त्यो भनेको के हो भने मान्छे संसारमा के चाहन्छ, मान्छे संसारमा के चाहन्छ, खुसी चाहन्छ। खुसीको निमित्त उसलाई खेल मनपर्ने, खुसीको निमित्त सङ्गीत मनपर्ने, घुम्न मनपर्ने, प्रेम मनपर्ने स्वाभाविक कुरा हुन्छ। अब खेल मनपर्ने यी धेरैवटा आयाममध्ये खेल भने खेलमा पनि कुन रुचि राख्दा राम्रो भन्दा जुन बुझ्न सजिलो भयो होला, अथवा विश्वप्रकाशहरू गाउँमा सानोमा खेल्दै गर्दा उनीहरूको हातमा क्रिकेटको ब्याट थिएन होला, तपाईँको ब्याडमिन्टनको ब्याट थिएन होला, टिटीको ब्याट पनि थिएन होला, के थियो होला त भन्दा झुम्रो गोल थियो होला। त्यो सजिलो पनि थियो, मोजाभरि तपाईँको कागज हालेर पनि खेलियो,
बनाउनु पनि सजिलो।
बनाउन पनि सजिलो। त्यसले गर्दै गर्दाखेरि के भने त्यो स्कुले जीवनमा हाम्रो लागि सहज एक्सेस भएको चिज के थियो, फुटबल थियो। बुझ्न क्रिकेट र फुटबल बुझ्नु पर्यो कति गाह्रो होला, कति प्रकारले आउट हुने कुरो क्रिकेटमा हुन्छ, फुटबलको सजिलो हुन्छ, बुझ्ने हिसाबको हिसाबले पनि सजिलो भयो। त्यस कारणले फुटबलका प्रति रुचि भयो। त्यसकारण मलाई लाग्छ, जहाँसम्म लाग्छ आधी जिन्दगी हिँडिसक्यो जस्तो लाग्छ, बाँकी आधी बाटो हिँड्न बाँकी छ। तर फुटबलका प्रतिको रुचि यद्यपि पछिल्लो कालखण्डमा समयमा क्रिकेटका प्रति पनि विशेष चासो छ। खास गरी त्यो चासो चाहिँ नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय रूपमा केही प्रस्तुति गर्न थाल्यो, हामी जस्तो राजनीतिक मान्छेले चासो दिनुपर्छ, तिमीलाई प्रमोट गर्ने कुरामा लाग्नुपर्छ भनेर क्रिकेटका प्रति पनि रुचि पर्यो। सामान्यतः सबै खेलका प्रति चासो हुन्छ, तर पहिलो छनौट मेरो फुटबलमै हुन्छ।
विश्वप्रकाश नेता नभइदिएको भए, नेपाली काङ्ग्रेसको एउटा राजनीतिज्ञ नभइदिएको भए खेलाडी हुन्थ्यो भनेर पनि मैले सुने, त्यो चाहिँ साँचो हो कि झुटो हो?
सही कुरा हो, खेलाडी हुन्थ्यो, साहित्यको खेलाडी हुन सक्थ्यो।
ए भनेपछि साहित्यको खेलाडी तपाईँ।
निश्चय नै साहित्यमा मलाई रुचि छ, त्यसैले राजनीति गरिरहँदै गर्दाखेरि पनि म साहित्यिक कर्महरूमा सामेल भइरहेको हुन्छु। आफूले लेख्ने, गीत लेख्ने, त्यसको सङ्गीत गर्ने अथवा कथा निबन्धहरू लेखेर राख्ने, यस्तो कुराहरूलाई म आफ्नै हिसाबले प्राथमिकता दिइरहन्छु। त्यसकारण म राजनीतिमा हुन्न थिएँ भने म सम्पूर्ण रूपले साहित्यमा केन्द्रित हुन्थेँ। तर साहित्यमा हुन्थेँ भने पनि म त्यहाँबाट मेरो कलमले लेख्दै गर्दाखेरि पनि नेपालको खेलको लागि, नेपालका खेलाडीका लागि, नेपालका विभिन्न क्षेत्रका प्रतिभालाई, कलाकारलाई, विभिन्न क्षेत्रलाई प्रमोसन गर्ने कुराको सन्दर्भमा साहित्यको माध्यमबाट, कलमको माध्यमबाट पनि त्यो कर्म गर्थेँ होला भन्ने मलाई लाग्छ।
त्यो तपाईँको एउटा सपना थियो भनौँ न, सपना मोडियो भनौँ न, होइन, योजना मोडियो कि के भयो?
त्यस्तो पनि होइन, मैले जीवनमा यहाँ पुग्ने भन्ने सपनाको सन्दर्भमा चाहिँ मेरो बुझाइ अलिक फरक छ। सामान्यतया के हुन्छ भने हामीलाई भन्दै गर्दा पनि सानैदेखि के भनिन्छ भने हुने बिरुवाको चिल्लो पात भनिन्छ, होइन? कसैलाई पनि अलिकति राम्रो गीत गायो हुने बिरुवाको चिल्लो पात, अलिक बढी नम्बर ल्यायो हुने बिरुवाको चिल्लो पात, दौडमा जित्यो हुने बिरुवाको चिल्लो पात। म योसँग 100% असहमत मान्छे हो। कसैले एउटा सुरुवाती चरणमा केही राम्रो गर्यो सम्पूर्ण गर्छ त्यो होइन। एकजनालाई प्रोत्साहित गरिरहँदै गर्दा दर्जन मान्छेहरू निराश भइरहँदा ए ऊ चाहिँ हुने बिरुवाको चिल्लो पात, हामी त केही होइन रहेछौँ भन्ने हुन्छ। त्यसले के छ, नेपालको सन्दर्भमा कक्षा 1 मा आएको विद्यार्थी 10 मा पुग्दै गर्दा 25% बाँकी रहन्छन्, 75% कहाँ जान्छन् जान्छन्, होइन? मैले यसलाई कहाँ भनेको भने तपाईँले सम्झिनुभयो भने आइन्स्टाइन कक्षा कोठाको कुनै ट्यालेन्ट स्टुडेन्ट थिएनन्, सामान्य दर्जाको विद्यार्थी थिए। उनको कक्षा कोठाको हुने बिरुवाको चिल्लो पात जो थियो होला कहाँ छ अहिले? गुगलमा खोज्दा पनि भेटिँदैन। आइन्स्टाइन जहाँ पनि भेटिन्छ। त्यस कारणले जीवनमा यो सपना लिने भन्ने कुराले बढ्ने भन्ने कुरा भन्दा पनि यात्राका प्रति इमान्दारितापूर्वक जीवनको अनेक र अनेक रङसँग गाँसिएर बढ्ने भन्ने कुरा हुन्छ क्या। त्यो बढ्दै गर्दाखेरि राजनीतिका प्रति समाजको कारण, सामाजिक दायित्वको कारण, मुलुकका प्रति कारण अलिक बढी राजनीतिमा लाग्यो। तर सँगैमा म साहित्यको कुरामा, खेलको कुरामा राख्ने रुचिलाई, सङ्गीतको कुरामा राख्ने रुचिलाई चाहिँ इन्द्रेणीको अरू रङहरू पनि हुन्छन् भने जस्तो गरेर त्यसलाई सँगै लिएर जाने प्रयत्न चाहिँ गर्छु। मूल बाटो चाहिँ मेरो राजनीति हो।
राजनीति, अब मूल बाटो राजनीति भए पनि तपाईँले अघि भनिहाल्नुभयो, तपाईँ राजनीतिज्ञ नभइदिएको भए साहित्यको खेलाडी हुनुहुन्थ्यो, होइन? अब अहिले तपाईँले भन्दै हुनुहुन्छ फुटबलको पनि एउटा फुटबल प्रेमी भनौँ न बच्चादेखि नै। यो प्रेम चाहिँ कसरी बस्यो फुटबलमा? तपाईँले कहिलेदेखि फुटबललाई निहाल्न थाल्नुभयो?
4-5 कक्षा पढ्दाखेरि नै त्यस बेलाको मेरो साथी सन्देश श्रेष्ठ, अहिले म सम्झिन्छु, नेपालको फुटबल टिममा राष्ट्रिय खेलाडीका रूपमा पनि सामेल भए। अहिले पनि त्यो टिममा उनी त्यसको म्यानेजमेन्ट टिमसँग सम्बन्धित भएर कार्य गरिरहेका छन्। सन्देश श्रेष्ठ राम्रो खेलाडी थिए। त्यस्तै एकराज पोखरेल, होइन, एकराज पोखरेल पेले भन्थ्यौँ हामी, होइन? पेले भनेको को हामीलाई थाहा पनि थिएन गाउँमा हामी।
भनेपछि त्यति बेला तपाईँहरूको फ्यान पनि पेले नै हुनुहुन्थ्यो?
त्यसो पनि होइन, तर गाउँमा के हुन्थ्यो भन्दाखेरि कसैले राम्रो खेल्यो भने क्या राम्रो खेल्ने, क्या पेले छ यार भन्थे। पछि मात्रै थाहा पाएँ कि त्यो पेले भन्ने चाहिँ ब्राजिलको खेलाडी हुँदो रहेछ भन्ने कुरो त पछि मात्रै थाहा भयो। तर गाउँमा चाहिँ राम्रो खेल्नेलाई पेले, हामीभन्दा अग्रजहरूले पेले, क्या पेले छ यार राम्रो खेल्छ भन्थ्यो। त्यो पाटो एउटा भयो। अनि वर्ल्ड कपलाई हेर्न थालेको चाहिँ मेरो पुस्ताले पनि, र नेपालमा अहिले बाँचिरहेको मेरो पुस्ताभन्दा 10 वर्ष जति कान्छो र मभन्दा 50 वर्ष 40 वर्ष जेठो, 80 वर्ष पुगेको पुस्तादेखि अहिले 30 वर्ष रहेको सम्मले नेपालीले मास लेभलमा अलिक बढी फुटबल हेरेको 1986बाट हो। किनभने 41-42 सालमा नेपाल टेलिभिजन आयो, त्योभन्दा अगाडि प्रत्यक्ष प्रसारणको नेपालमा कुरै थिएन। र मलाई जहाँसम्म सम्झना छ नेपाल टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण होइन, त्यसबेला रेकर्ड गरेर प्रसारण गरे जस्तो लाग्छ। अलि शिवशङ्कर रिजालजी यसबारेमा अलिक बढी ज्ञाता हुनुहुन्छ, तर मलाई लाग्छ कि त्यो चाहिँ त्यसरी प्रसारण भएको हो भन्ने मलाई लाग्छ। र त्यो बेलादेखि चाहिँ हेर्न थालियो र 1986देखि जब त्यो फुटबलको कुरा छिर्यो, त्यस बेलाका कतिपय कुराहरू चाहिँ मस्तिष्कमा घुस्यो, त्यसले प्रभाव गर्यो। त्यही बेलादेखि यो टिम मन पराउने, यो टिमलाई समर्थन गर्ने भन्ने खालका कुराहरू आउन थाले। र त्यसपछि हेर्न थालेको सम्भवतः अब मोटरसाइकल दुर्घटनामा कहीँ परिन भने, प्लेनबाट झरेर कहीँ मरिन भने, अब बाँच्दै गर्दा 20 वर्ष बाँचिएला, सबै फुटबल हेरिन्छ।
भनेपछि तपाईँसँग फुटबलको प्रेम कति रहेछ भन्ने कुरा हामीले आज थाहा पायौँ, होइन? सायद दर्शकहरूले पनि थाहा पाउनुभयो यति बेला। नेताहरू प्राय नेताहरूलाई चाहिँ राजनीति नै गर्न मनपर्छ र राजनीति नै मेरो उद्देश्य हो भन्नेहरू पनि छन्, होइन?
अच्छा,
तर सबै कुरा गर्न सकिँदो रहेछ नि त चाहेपछि भन्ने एउटा तथ्य पनि त हो नि तपाईँसँग भन्ने मलाई लाग्यो। त्यसो भए अब मनपर्ने खेलाडी, मनपर्ने टिम चाहिँ विश्वप्रकाशको को हो?
मनपर्ने टिम चाहिँ हेर्नुहोस्, मलाई नेपालको टिम हो सबैभन्दा पहिला मनपर्ने टिम, होइन? र मेरो अपेक्षा, मेरो चाहना, मैले अघि भनेको उमेरसम्ममा बाँचेँ भने नेपाल देश समृद्ध हुनुपर्छ भन्दै गर्दा बाटो बन्ने, बिजुली निक्लिने, रोजगार प्राप्त गर्ने मात्रै होइन, यहाँको भाषा, संस्कृति, भातृत्व, प्रेम, साहित्य, कला, सङ्गीत, खेल सबैको प्रमोसन हुने हो।
हजुर,
त्यस कारण विश्वप्रकाशले मर्नुभन्दा अगाडिको वर्ष सायद आफ्नो नेपालको जर्सी लगाएर वर्ल्ड कपमा नेपाली टिमले खेल्दैछ भनेर हेर्न पाउने क्षण पनि आउँछ कि, आउनुपर्छ कि, आउला कि, त्यो आउने दिशातर्फको सपना हामीले बोक्नु पर्ला कि राजनीतिक कर्मीहरूले भन्ने लाग्छ।
त्यो सम्भव छ र?
होइन
अहिलेको अवस्थामा नेपालको खेल क्षेत्र, त्यसमा पनि फुटबल एकदमै तलै छ त, पिँधमा छ त, कसरी त्यो सम्भव होला त?
होइन, तपाईँको के हुन्छ भने सगरमाथा चढ्ने, शिखरमा चढ्ने मान्छे पनि पहिला फेदीबाटै चढ्छ।
र हरेक साल सगरमाथा चढ्नेहरू ती मान्छेहरू चढेका हुन्छन् जो नयाँ हुन्छन्। हरेक साल चढ्नेहरूको सङ्ख्यामा ती मान्छेहरूको सङ्ख्या कम हुन्छ जो पहिला पनि चढेका हुन्छन्। त्यसैले नेपाल देशले यसपालि क्रिकेटमा राम्रो प्रस्तुति गरिरहेको छ, होइन? फुटबलमा पनि हामीले हाम्रा खेलाडीलाई विश्वास गऱ्यौँ, भरोसा गऱ्यौँ र फुटबललाई बुझ्दै गर्दाखेरि एउटा छालाको गोलो, हावा भरिएको छ, खुट्टाहरूले खेलिन्छ, यति मात्रै होइन। फुटबल त्यसरी बुझिँदैन।
दिमाग
फुटबल बुझ्ने भनेको त्यसले मात्रै होइन। फुटबल बुझ्ने भनेको त्यो फुटबल खेल्ने खेलाडीको चुलो चौका कसरी बल्दैछ, उसकी बिरामी भएका आमाको अस्पतालको बिल कसरी तिरिन्छ, फुटबल खेलाडीको छोरीको फिस तिर्ने व्यवस्थाको क्षमता उसँग छ कि छैन भन्ने कुरो बुझ्यो भने फुटबल बुझ्नलाई स्कुलको छोरीको फिस बुझ्नुपर्छ, फुटबल बुझ्नलाई खेलाडीको आमाको उपचारको खर्च बुझ्नुपर्छ। त्यो बुझ्ने कुरा चाहिँ हामीले राष्ट्रको बनाउन सक्यौँ भने, प्रोत्साहित गऱ्यौँ भने हामी नेपालीले फुटबलको मैदानमा हामी राम्रैसँग भोलिको दिनमा गर्न सक्छौँ, गर्न सक्नुपर्छ। यसलाई राजनीतिक आग्रहहरूभन्दा माथि रहेर सोच्नुपर्छ। तपाईँको हामीसँग राम्रो स्टेडियमसम्म पनि छैन, होइन? अथवा हामीले चाहिँ क्लोज क्याम्पहरू गराउने कुरामा हामी पूर्व तयारीहरू हुँदैनन्। हामी कहाँ प्रोफेसनल हिसाबले खेलाडीलाई चाहिँ त्यो रूपमा चाहिँ प्रोत्साहित गर्ने स्कुलहरू हामीसँग भएनन्। पिता माताजीहरूको मनोविज्ञानै पनि के भने कति खेलेर बस्छस्, होइन, खालि खेलेर मात्रै बस्छ, पढाइ बिगार्ने भयो भन्ने भयो, होइन?
खेलको अर्थ नबुझ्ने,
त्यो पनि नभनौँ, तर के कुरालाई प्राथमिकता दिने भन्दा पढाइमा राम्रो नम्बरमा, डिस्टिङसनमा। यदि मैले सोधेँ भने तपाईँ प्रश्न गरिरहनु भएको दिपाजीलाई या टेलिभिजन हेरिरहनु भएको तपाईँको चाहिँ च्यानल हेरिरहनु भएकोहरूलाई पनि के थाहा छैन भने मेसीले एसएलसी कुन डिभिजनमा गरेको थियो भन्दा कसैलाई पनि थाहा छैन, होइन? नेमारले चाहिँ उनले चाहिँ कति भलाद्मी छन् या भलाद्मी छैनन् त्यो पनि थाहा हुँदैन। हामी उनीहरूको परीक्षा केबाट गर्छौँ भन्दा उनीहरूको खेल कौशलबाट गर्छौँ। त्यसै कारण हामीले के छ भने त्यो कौशललाई प्रोत्साहित गर्ने कुरा कोर्समै पनि व्यवस्थापन गरेर अहिले तपाईँको यदि नेपाल सरकारले अब नयाँ सरकार बनेको छ, नयाँ संविधानपछि नयाँ सम्भावना, नयाँ समृद्धिको यात्रा छ, यो बेलामा यदि सरकारले सोच्यो कि हामी स्कुलको एउटा निश्चित तहमा हामीले पाठ्यक्रममा पनि क्रिकेट या फुटबल एउटा चोइस गरेर राख्छौँ र त्यसपछि सहायक प्रशिक्षकहरूलाई टिचरको रूपमा राख्छौँ भने हजारौँको रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ, हजारौँ खेलाडीलाई प्रमोसन गर्न सकिन्छ।
खेललाई। अब अलिकति हामी गम्भीर भयौँ होइन, नेपालको फुटबलको कुरा गर्दा या भनौँ स्थितिको बारेमा कुरा गर्दा अलिकति रमाइलो कुराकानी गरौँ न। जस्तो तपाईँले अघि मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, त्यसको जवाफ दिनु भएन। मनपर्ने नेपाली खेलाडी, अवश्य मलाई पनि नेपाली खेलाडी नै मनपर्छ होइन, मलाई पनि नेपाली खेलाडी नै मनपर्छ है। तपाईँलाई वास्तवमै भन्नुपर्दा तपाईँ फुटबलको एउटा प्रेमी, फुटबल क्रेजी भनौँ है, त्यसमा चाहिँ अहिले तपाईँलाई पहिलादेखि अहिलेसम्म मनपर्ने एउटै हिरो छ या परिवर्तन भएर आएको छ?
अब यसो हुन्छ, हिरो त फिल्म अनुसार बदलिरहन्छ, कथा अनुसार बदलिरहन्छ, होइन, परिस्थिति अनुसार नयाँ नयाँ हिरोहरू जन्मिरहन्छन्। यो कुनै पोलिटिकल आइडियोलोजी बोके जस्तो गरेर एउटा पोलिटिकल आइडियोलोजीलाई एक जीवनभरि समर्पित गरेर समर्थन गरे जस्तो बिल्कुलै हुँदैन। त्यस कारणले गर्दै गर्दा फुटबलमा पनि के हो भने 1986 को बेलामा नेपालमा सबैभन्दा बढी फुटबलको क्रेज अर्जेन्टिना र ब्राजिलको थियो। अर्जेन्टिना र ब्राजिलको जे प्रकारको प्रभाव रह्यो त्यो प्रभावले अहिले पनि नेपालमा अर्जेन्टिनी, ब्राजिलीहरू समर्थकहरू अनि त्यसपछि तपाईँको जर्मनी, त्यसपछि अरू देशहरू इटली, स्पेनहरू आउँछ, होइन। त्यसले गर्दै गर्दाखेरि हल्यान्डको पनि छ त्यही क्रममा, पछिल्लो क्रममा। त्यस कारण चाहिँ म चाहिँ त्यो बेलामा 1986मा फुटबल हेर्दै गर्दा त्यो बेलामा म्याराडोनाले दिएको एउटा महत्त्वपूर्ण अभिव्यक्ति जो नेपाल देशलाई छुने अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिको कारण पनि म चाहिँ अर्जेन्टिनी समर्थक भएँ। उनको खेल कौशल प्लस उनको अभिव्यक्ति।
के थियो त्यो चाहिँ खासमा सम्झना छ?
1986मा चाहिँ क्वार्टर फाइनलमा इङ्ल्यान्ड र अर्जेन्टिनाको भेट भएको थियो। दुईटा टिमको भेट हुनु, गेम हुनुभन्दा अघिल्लो दिन चाहिँ पत्रकारले म्याराडोनालाई सोधे, गेम कसले जित्छ? म्याराडोनाले भन्नुभयो हामी जित्छौँ। अनि जित्नुहुन्छ भन्ने आधार के हो भन्दा हाम्रो टिम स्पिरिट, हाम्रो आत्मविश्वास भन्ने। अनि पत्रकारले फेरि सोध्नुभयो, यस्तै आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला। त्यसपछि म्याराडोना गम्भीर भए। जस्तो कि तपाईँहरूलाई सम्झना छ कि त्यो बेला 1982मा इङ्ल्यान्ड र अर्जेन्टिनीहरूको बिचमा फकल्यान्डमा चाहिँ वार भएको थियो। सारा संसारलाई ध्यान थियो कि अर्जेन्टिनी र इङ्ल्यान्ड त दुश्मनीको देश र अर्जेन्टिनीहरू हारेको फकल्यान्डको वारमा, इङ्ल्यान्डले जितेको, यी दुईटा टिमको क्वार्टर फाइनलमा भेट भयो। सारा संसारले ध्यान दिएर हेरिरहेको थियो अब के हुन्छ। उनीहरूको त्यो स्वाभाविक छ नि, भारत र पाकिस्तानको क्रिकेट भयो भने एक खालको चासो हाम्रो यो दक्षिण एसियाभरि हुन्छ, संसारभरि हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ उहाँहरूको बारेमा चासो थियो। अनि गम्भीर भएको म्याराडोनाले जवाब दिए, हामी हो फकल्यान्डको वारमा हारेका थियौँ इङ्ल्यान्डसँग, तर हामी यसमा जित्छौँ भन्दा के छ त आधार, तपाईँ किन जित्नुहुन्छ भन्दा हाम्रो टिम स्पिरिट राम्रो छ। अरू आधार के छ भन्दा उहाँले के भन्नु भने हामी फकल्यान्डको वारमा ब्रिटिसहरूसँग हारेका थियौँ, किनभने ब्रिटिसहरू लडाइँको मैदानमा एक्लै थिएनन्, उनीहरूसँग वीर गोर्खा रेजिमेन्ट पनि थियो। तर फुटबलको मैदानमा वीर गोर्खा रेजिमेन्ट हुँदैन, ब्रिटिसहरू एक्लै हुन्छन् र हामी उनीहरूलाई जित्छौँ। नभन्दै उनीहरूको त्यो आत्मविश्वासले उनीहरूले फुटबल पनि जिते। मलाई चाहिँ कहाँ छ द म्याराडोनाको राम्रो खेल थियो एउटा, अर्को मेरो देशको कुरा आयो। अरे बाफ्रे, मेरो किशोर भए पुस्ताले सम्झ्यो, मेरो रौँ ठाडो भयो। अरे बाफ्रे, फुटबलको कुराको सन्दर्भमा अर्जेन्टिनाको चाहिँ स्ट्राइकरले चाहिँ मेरो देश नेपाल वीर गोर्खा रेजिमेन्टको कुरा सम्झ्यो भनेपछि मैले सोचेँ यही ठिक छ। त्यस कारण मैले त्यो बेलामा अर्जेन्टिनालाई समर्थन गरेको यो एउटा पाटो हो, त्यो पुरानो घटना हो।
त्यो पार्ट
त्यसपछि 2002मा अर्को घटना भयो। 2002मा ग्याब्रियल वाटिस्टुटाले ह्याट्रिक गर्नुभयो। वाटिस्टुटा नै हुन् जसले 2002मा पनि ह्याट्रिक गर्ने सिङ्गल, त्योभन्दा अघिल्लो चोटि 1998मा भएको गेममा पनि ह्याट्रिक गर्ने 3 गोल लगाउने एकमात्र खेलाडी थिए ग्याब्रियल वाटिस्टुटा। वाटिस्टुटाले 2002मा फुटबल हारेर अर्जेन्टिना मैदानबाट निक्लिएपछि मिडियाको सामुन्ने उनले भने, म आजबाट सन्यास लिँदैछु फुटबलबाट। अनि पत्रकारहरूले सोधे किन सन्यास लिनुहुन्छ हार्ने बित्तिकै भन्दा उनले के भने भने, हेर्नुहोस्, मेरो देश अर्जेन्टिना आर्थिक मन्दीबाट गुज्रिरहेको छ। आर्थिक मन्दीबाट गुज्रिरहेको बेलामा मेरो देशको चाहना थियो कि वर्ल्ड कपको ट्रफी जितेर आउँ। हामी खेलाडीको सपना थियो कि वर्ल्ड कपको ट्रफी लिएर जाउँ अर्जेन्टिना। ब्युनस आयर्सको एयरपोर्टमा उत्रिँदै गर्दाखेरि हजारौँ आउँछन्, तिनको मनोबल उच्च हुन्छ र तिनको हातमा हामी सुम्पिन्छौँ, नयाँ मनोबलका साथलाई देशलाई लिएर जानुपर्छ हामी भन्छौँ भन्ने हाम्रो पनि सपना थियो। तर हामीले त्यो सपना पुरा गर्न सकेनौँ, हामी हार्यौँ। त्यसैले म मेरो देशवासीसँग, अर्जेन्टिनीहरूसँग क्षमा याचना गर्न चाहन्छु र फुटबलबाट सन्यास लिन्छु। बाफरे, हेर्नुहोस् त उनको अभिव्यक्ति।
त्यस्तो पनि हुँदो रहेछ है।
त्यसकारण त्यो अभिव्यक्ति भनेको फुटबल खेल्दै गर्दा खेलाडीले फुटबल मात्रै खेलिरहेको छैन, ऊ के गर्दैछ भने देशको आर्थिक मन्दीमा गएको देशको मनोविज्ञान उच्च बनाउने भन्ने आकाङ्क्षाले पनि खेलिरहेको छ। अनि त्यो बोल्ने को थियो? अर्जेन्टिनी खेलाडी। अनि मलाई लाग्यो अरे भाइ दोस्रो किस्ता पनि आयो, ठिक छ, अर्जेन्टिनालाई समर्थन।
फेरि पनि अर्जेन्टिना।
त्यसकारणले गर्दै गर्दाखेरि यो दोस्रो पाटो हो। अब तेस्रो पनि छ, 4-5 वटा छ, त्यसमा तेस्रोमा टुङ्ग्यौँ है, तेस्रोमा टुङ्ग्यौँ।
के छ तेस्रो चाहिँ के छ सुनौँ न।
तेस्रो चाहिँ के भने बार्सिलोनाबाट खेल्दै गर्दाखेरि मेसीले चाहिँ गेमहरू जिताएको, मेसीले ह्याट्रिक गर्यो, मेसीको नेतृत्वमा जित्यो, यो भयो ऊ भयो, क्लबबाट खेल्दै गर्दा मेसीले जिताइरहेका छन्। तर अघिल्लोचोटि के भयो भन्दाखेरि भने अर्जेन्टिनाले जित्ला भन्ने खालको चाहिँ सम्भावना हुँदाहुँदै अर्जेन्टिना जितेन।
जितेन, हार्यो,
र मेसीमाथि चाहिँ एक खालको आरोप पनि के थियो भन्दाखेरि भने यसले देशलाई चाहिँ कहिले जिताउन सकेन। त्यही आरोपको जगमा दुखी भएर मेसीले चाहिँ फुटबलको मैदानमा उनले सन्यासको घोषणा गरे। तर उसको देशको चाहिँ नेतृत्वले, नागरिकले होइन एउटा चान्स भने जस्तो गरेर उसको सन्यासलाई स्वीकार गरे र सबैले के भने मेसीलाई एउटा चान्स दिनुपर्छ, तिमी खेल्नुपर्छ।
तिमी फेरि खेल्नुपर्छ भने
र मेसीको लागि मैले तपाईँलाई यो चाहिँ रेकर्ड कसैले काटेर राख्दा पनि भोलि गर्दै गर्दा पनि एउटा सत्य के हो भने योचोटि अर्जेन्टिनाले जित्योस् मेसीले सन्यास लिन्छन्, नजितोस् मेसीले सन्यास लिन्छन्। त्यसकारण एक चान्स मेसीको लागि छ। तर मलाई भन्नुभयो भने के हुन्छ त भन्दा अर्जेन्टिना फुटबल जित्ने अवस्थामा योचोटि छैन, किन अर्जेन्टिनाको टिमको मेन किपर जो हो ऊ घुँडाको चोटको कारण मैदानमा आउँदैन, होइन।
छैन, घाइते हुनुहुन्छ उहाँ
अब सब्सटिच्युटमा खेलाउने जो खेलाडी हो उसले मुख्य खेलाडी भएर खेल्नुहोस्। त्यसकारण सुरुवातमै कमजोरी आइसक्यो। र यसपालि चाहिँ तपाईँको ब्राजिल, तपाईँको चाहिँ जर्मनी, त्यस्तै गरेर स्पेन जस्ता टिमहरू चाहिँ बलियो टिमका रूपमा चाहिँ अगाडि आएका छन्।
र सम्भावना पनि छ।
फ्रान्स पनि छ, सम्भावना छ। यद्यपि सम्भावना साह्रै इन्ट्रेस्टिङ के होला त यसपालिको भनेर तपाईँले मलाई भन्नुभयो भने मैले भन्ने चाहिँ के हुन्छ भने ब्राजिल र अर्जेन्टिनाको बिचमा फुटबल फाइनल होस्,
भनेपछि दुईटाको भिडन्त हुन्छ।
अनि होस् भन्ने कामना हो। तर मलाई लाग्दैन कि अब अर्जेन्टिना त्यहाँसम्म पुग्ला, मलाई लाग्दैन। यद्यपि मैले लागेको या नलागेको भन्दा पनि मेरो विश्लेषण मात्रै हुने हो, होइन। खेल त उनले खेल्ने हो।
यो महिनाको अन्तिममा हामी विश्लेषण गरौँला है त।
शुभकामना उहाँहरूलाई छ।
तपाईँलाई चाहिँ यो राष्ट्रियता कसरी बोक्छ भन्ने लाग्छ फुटबलले?
होइन, राष्ट्रियता कसरी बोक्छ भने जस्तो ब्राजिलको या अर्जेन्टिनाको भेस्ट लगाएर फुटबल हेरिरहेको नेपाली युवामा पनि के मनोविज्ञान हुन्छ भने मेरो देशको टिम कहिले पुग्छ होला, त्यो फिलिङ्स आउँछ नि।
आउँछ।
त्यो फिलिङ्स संसारको प्रत्येक राष्ट्रको त्यहाँ सहभागी नभइरहेका राष्ट्रका नागरिकमा आउँछ। यसैले वर्ल्ड कपले सबैभन्दा बढी संचार के गर्छ भने राष्ट्रियताको भावना संसारभरि गर्छ। एक। दोस्रो, यसले राष्ट्र राष्ट्रको बिचको भातृत्वको बाध्यात्मक या मनोवैज्ञानिक अवस्था पनि क्रिएट गर्छ। जस्तो उदाहरणको लागि भन्नु न, तपाईँको 1986मा 82मै चाहिँ फकल्यान्डको वारमा चाहिँ अर्जेन्टिना र चाहिँ इङ्ल्यान्डको लडाइँ हुनु, कसले सोचेको थियो र 1982मा लडाइँको मैदानमा बन्दुक तानातान गरेर लडेका टिमहरू फुटबलको मैदानमा, होइन? तर फुटबलको मैदानमा उभिँदै गर्दाखेरि त्यसले एउटा प्रतिस्पर्धा पनि भयो, एउटा भाइचारा पनि भयो, एउटा आत्मसन्तोष भयो होला अर्जेन्टिनालाई, हामीले जित्यौँ भने त्यो अलग हो।
सद्भावको विकास पनि भयो त्यो बेलामा।
अब यहीँ भन्नुहोस्, अर्को साउदी अरब जस्तो भोलि रसिया र साउदी अरबको बिचमा गेम हुँदैछ, होइन? अब के होला त 2022मा भन्ने छलफल छ नि त। किनभने अहिले कतार चाहिँ के भन्दा साउदी अरब, बहराइन वरिपरिका देशहरूबाट के छ भन्दा के छ, नाकाबन्दी लगाएको अवस्था छ। एक वर्ष नाकाबन्दीको भर्खर गुज्रियो। कतारमा हुने वर्ल्ड कपमा के साउदी अरब सहभागी नहोला त? अर्को पटक सेलेक्सनको क्रममै छुट्यो भने अलग कुरा हो, होइन भने साउदी अरबले पनि सहभागी हुन जानुपर्छ। भनेपछि त्यसले के गर्छ भन्दाखेरि भने राष्ट्रियताको भावनाको अभिवृद्धिको अघि एक पाटो हो, एक, दुई, दोस्रो के गर्ने भयो भन्दा राष्ट्र राष्ट्रको बिचमा एउटा मैत्री भावलाई पनि प्रस्तुत गर्ने भयो। यो दुईटा पाटो। रसाकै सन्दर्भमा पनि त यो पटक रसामा कतिवटा विवादको कारण रसामा हुने वर्ल्ड कप बहिष्कार गर्ने भन्ने पश्चिमी जगतमा आयो, सबै आउँदैछन्, उडेका छन्, पुगिरहेका छन्। भनेपछि त्यसले के गर्छ भने एउटा नानो भातृत्व पनि संसारमा बढाउँछ। यो दोस्रो पाटो हो। यसको तेस्रो आयाम पनि छ, त्यो भनेको के हो भने व्यावसायिकताको पाटो। व्यावसायिक रूपमा चाहिँ व्यावसायिकता भनेको फेरि के होइन भने यसले मार्केटिङ बिजनेस गर्छ, त्यो बिजनेसको कुरोमा त्यो पनि आउला, तर यसको अर्को व्यावसायिकताको पाटो छ। त्यो भनेको के हो भने हरेक देशको राजनीतिले आफूले स्पोर्ट्सलाई प्रमोसन गरेर आफ्नो देशलाई काबिल भएर उभ्याउन चाहन्छ, उनीहरूले व्यावसायिकताको खोजी गर्छ। यहाँनिर हाम्रोमा पनि त्यस्तै राम्रो कोच भए, हाम्रो पनि त्यसरी खेलाडी भए। जस्तो कि एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई म यहाँ सुनाउँछु। यो 2010को हुनुपर्छ, 14 18 18 होइन 18 14 10 2010को जस्तो लाग्छ मलाई, सम्झना छ। तपाईँको ठ्याक्कै 10 र तपाईँको चाहिँ 6मा अलिकति फरक पऱ्यो, त्यसमा माफ गर्नु होला। तर एउटा घटना भयो, इटलीको प्रधानमन्त्री रोमानो प्रोदीले आफ्नो फुटबल टिमको कोच सिजर माल्डिनीलाई टेलिफोन गर्नुभयो र उहाँले के भन्नुभयो भने अमुक खेलाडीलाई यो गेममा हाल्नुभयो, यसपछिको गेममा भन्नुभयो। ठिकै छ भनेर उनले खासै रेस्पोन्स गरेनन्। अर्को पटक फेरि जब खेलाडीलाई उनले खेलाएनन्, नखेलाइसकेपछि फेरि रोमानो प्रोदी इटलीको प्राइम मिनिस्टरको फोन गयो कसलाई? इटलीको कोच सिजर माल्डिनीलाई। माल्डिनीलाई टेलिफोन गइसके पछाडि माल्डिनीले जे जवाब दिए त्यो जवाब मिडियामा आयो। माल्डिनीले के भन्यो भने प्रधानमन्त्रीज्यू, देश कसरी चलाउनुपर्छ भन्ने मलाई होइन, तपाईँलाई ज्ञान छ, र फुटबलको मैदानमा खेलाडी कसलाई खेलाउने या नखेलाउने भन्ने कुरा तपाईँलाई होइन, मलाई ज्ञान छ, त्यसकारण मलाई यो बारेमा स्वतन्त्र छोडिदिनुहोस्। कस्तो गजब जवाब थियो। त्यसले के बताउँछ भन्दा त्यो व्यावसायिकता हेर्नुहोस् त, फुटबलको एउटा कोचले आफ्नो देशले जित्नुपर्छ भन्ने कुराको ध्यान दिँदै गर्दा कहाँको प्रधान राजनीतिलाई थाहा हुन्छ? भोलि विश्वप्रकाश मुलुकको खेलमन्त्री भन्यो, प्रधानमन्त्री भन्यो, मलाई थाहा हुन्छ? मलाई भन्दा बढी त व्यावसायिकतापूर्वक कर्म गरिरहेको फुटबलकै खेलाडीहरूलाई थाहा हुन्छ नि। कसलाई थाहा हुन्छ भन्दै गर्दाखेरि भने नेपालको अहिलेको फुटबलको कोच भएको हरि खड्कालाई थाहा हुन्छ। यहाँ नेपालबाट धेरै टाढा सात समुद्र पारी एकजना अर्को कोचको नाम लिन चाहन्छु, प्रदीप हुमागाई। जो प्रदीप हुमागाई अहिले अमेरिकाको एउटा टिमलाई चाहिँ तपाईँको चाहिँ प्रशिक्षण दिइरहेका छन्, सिकाइरहनु भएको छ।
सिकाइरहनु भएको छ।
उहाँलाई नेपाल आएर नेपालकै कहीँ जिम्मेवारीमा राख्न पायो हुन्थ्यो भने हामीलाई पनि चाहना छ। हरि खड्कालाई थाहा हुन्छ, प्रदीप हुमागाईलाई थाहा हुन्छ, एन्फाको प्रेसिडेन्ट कर्मा छिरिङ शेर्पालाई थाहा हुन्छ। त्यसैले त्यो थाहा हुने व्यावसायिकतालाई राजनीतिले प्रमोट गर्नुपर्छ भन्ने कुराको कहाँबाट आयो भन्दा सिजर माल्डिनीले रोमानोप्रतिलाई दिएको जवाब। त्यसरी यसले संसारभरि यो फुटबलको क्रममा यसले व्यावसायिकताको पनि अर्को प्रमोसन गर्छ।
हजुर।
अब पर्यटनको कुरो पनि अर्को छ, अरू थपमा अहिले म भन्छु।
अब राजनीतिमा चाहिँ यसले कस्तो खालको प्रभाव पार्छ, यो कसरी जोडिएको छ? तपाईँ राजनीतिमा लामो समयदेखि लाग्नु भएको छ, राजनीतिमा त गोल हान्ने र जित्ने र हार्ने काम पनि भइराखेको हुन्छ होइन, यसरी कसरी यसलाई लिङ्क गर्ने, अन्तर्सम्बन्ध के छ यसमा?
अब राजनीतिले यसलाई दुईटा फरक एङ्गलबाट हेर्नुपर्छ। एक, राजनीतिमा फुटबलको नियम घुस्यो भने के होला? फुटबलको नियममा के हुन्छ? पहेँलो कार्ड देखाइन्छ गलत गर्नलाई, अलि बढी गलत गर्नलाई रातो कार्ड देखाइन्छ। राजनीतिमा पनि त्यो खालको व्यवस्थापन यदि खेलको नियम बमोजिम राजनीति चल्यो भने राजनीति कति सुन्दर हुन्छ।
त्यस्तो छ?
त्यसकारण त्यसले पर्ने प्रभावको पाटो एउटा भयो, होइन? अर्को चाहिँ के हो भन्दा राजनीतिलाई जोड्छ। राजनीतिले मैले अघि भने जस्तै फुटबललाई बुझ्नु पर्यो, क्रिकेटलाई बुझ्नु पर्यो। क्रिकेट भनेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले भने जस्तै यसो दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो हिरो भइगयो भनेर भन्ने त्यो होइन।
हजुर।
यो केवल डल्लाको कुरो होइन, केवल ब्याटको कुरो होइन। यो के हो भन्दाखेरि भने ब्याट चलाउँदै गरेको ब्याट्सम्यानको पछिल्तिरको उनको आमाको, मैले अघि भने नि आमाको उपचारको खर्च पनि हो कि, उसको छोरीको स्कुलको फिस पनि हो, उसको चुइने छाना छाउने कुरा पनि हो। त्यस कारणले गर्दा गर्दा राजनीतिले कलेक्टिभली हेर्नु पर्यो कि यो विषयलाई, र हेर्दै गर्दा सँगैमा सोच्नु पर्यो। हेर्नुहोस् त, तपाईँ उदाहरण दिउँ, तपाईँलाई मैले सोधेँ दिपाजी, ल भन्नुहोस् त ब्राजिलको स्टार को हो भन्यो भने तपाईँले भन्नुहुन्छ नेमार, तर ब्राजिलको त्यहाँको चाहिँ प्रधानमन्त्रीको नाम भन्नुहोस् भन्यो भने तपाईँ भन्न सक्नुहुन्न, दर्शकहरूले पनि अहिले तुरुन्तै भन्न सक्नुहुन्न, होइन? भनेपछि एउटा नेमार भनेर भन्दै गर्दा, रोनाल्डो भन्दै गर्दा, रोनाल्डिनो हिजोको भन्दै गर्दा, पेले भन्दै गर्दा त्यहाँको देशकाले कति धेरै आफ्नो चाहिँ पहिचान दिँदा रहेछन् नि त, होइन? भनेपछि जिनेदिने जिदान भन्ने बित्तिकै फ्रान्स सम्झिन सकिने, तर निकोलास सार्कोजी भन्दै गर्दा कहाँको भनेर त्यही देशको राजनीतिज्ञ भन्दै गर्दा गाह्रो हुने। त्यसले गर्दै गर्दा खेलसँग, साहित्यसँग, सङ्गीतसँग के गरिन्छ भने देशको पहिचान पनि अन्तर्राष्ट्रियकरण हुन्छ, जोडिएको हुन्छ।
जोडिएको पनि हुन्छ।
किनभने सेक्सपियरले जुन बेलामा तपाईँको चाहिँ लेख्दै हुनुहुन्थ्यो रोमियो र जुलियट, त्यो बेलामा को थियो बेलायतको प्रधानमन्त्री? हामीलाई थाहा छैन नि त, होइन? म्याक्सिम गोर्कीले मा लेख्दै गर्दाखेरि को थियो रसियाको चाहिँ शासक? हामीलाई थाहा छैन नि त, होइन? त्यो रविन्द्रनाथ ट्यागोरले नै तपाईँको चाहिँ तपाईँ गीताञ्जली लेख्दै गर्दा को थियो पश्चिम बङ्गालको चाहिँ मेयर कलकत्ता नगरपालिका? हामीलाई थाहा छैन नि। त्यसमा त्यसो के गाँसिँदो रहेछ भने कुनै दिन कल्पना गर्नु न, ओहो हाम्रो आँखाबाट कसरी आँसु बग्लान् जब नेपालको कुनै साहित्यकारले नोबेल प्राइज पाउनु पऱ्यो भन्दा एयरपोर्टमा रातको 1 बजे सारा कुरा छोडेर गएर रुँगिन्छ, त्यो दिन कति गौरवको कुरो हुन्छ। हाम्रा खेलाडीले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय मैदानमा फुटबल जितेर आए, हामी कसरी पुग्छौँ? तिनले गर्दाखेरि यो देश कसको देश भन्दै गर्दा फलानु खेलाडीको देश। अहिले एकजना सञ्जीव लामिछानेले खेल्दै गर्दा कति मेहनत गरे होला, कति सङ्घर्ष गरे होला, कति सिप सिके होला, ध्यान गरे होला। अब भन्नेलाई भन्दिन सजिलो छ, एउटा डल्ला दुईवटा डल्ला उता फ्याँकिदियो भनेर, तर उनले गरेको कर्मलाई रेस्पेक्ट गरेर हेर्ने हो भने उनले हाम्रो छाती चौडा बनाइदिएका छन् कि। त्यस कारणले गर्दै गर्दाखेरि राजनीतिले कसरी बुझ्नु पर्यो भने यसले हाम्रो अन्तर्राष्ट्रियकरण गर्छ, यसले हाम्रो प्रवर्धन गर्छ, पर्यटनको प्रवर्धन गर्छ।
देशको पहिचान,
एउटा देश जुन देश समृद्धिको शिखर उक्लिन लागेको छ, जुन देश हिंसाबाट मुक्त भएर शान्तिमा गयो, जुन देश संविधानविहीनताबाट संविधानमा गयो, जुन देशले संविधान कार्यान्वयन गर्न स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गर्यो, त्यो देशले गर्नुपर्ने अब के हो? त्यो देशले गर्नुपर्ने अब यही हो, भाषा, साहित्य, सङ्गीत, कला, यो फुटबल, यी सारा कुरामा चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो।
खेलकुद,
देश बनाउने भनेको बाटोघाटो, बिजुली, बिल्डिङ बनाउने मात्रै होइन, यी समग्र
मानव विकासमा पनि देशले ध्यान दिनु पर्यो।
यो मानव विकाससँग सम्बन्धित यी कुराहरू हुन्। त्यस कारणले गर्दै गर्दा नेपालको लागि ब्युटिफुल समय छ। यो समयमा म अपेक्षा गर्छु कि ब्राजिल या तपाईँको अर्जेन्टिना या तपाईँले भने जस्तै जर्मनी या कुनै टिमको चाहिँ भेस्ट लगाएर हेर्दै गरेकाहरूले के गरून् भने त्यही भेस्ट, त्यही टेरिकटनको, त्यही कटनको, त्यही कुनै अर्को कपडाको भेस्ट, तर नेपालको छाप भएको, नेपालको विजयको कामना भएको भेस्ट लगाएर हेर्ने दिन आओस्। आउनका लागि राजनीतिले एकताबद्ध भएर सोचोस्, सोच्न सकिन्छ। प्रतिपक्षीका रूपमा यदि मलाई भन्नुभयो, काङ्ग्रेसको प्रवक्ताको रूपमा भनेर अघि तपाईँ भन्नुभयो भने हाम्रो कामना पनि यही हो, देशले यही समयमा केही गम्भीरताका साथ ती युवाहरूमा केही मानसिक नवीन कुरा भन्नु
यसमा प्रतिपक्षीको पनि त भूमिका हुन्छ होला नि। अब प्रतिपक्षीको भएको नाताले चाहिँ नेपाली कङ्ग्रेसले के गर्छ त खेलकुद क्षेत्रको विकासका लागि?
होइन। अहिले तत्कालको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले यो सन्दर्भमा चाहिँ खेलको विकासको लागि राज्यले लिएर आउने कुनै पनि कदममा हामीले सहयोगी भूमिका राख्ने हो, सहयोगी मनोविज्ञान राख्ने हो, होइन। हिजो नेपाली कङ्ग्रेसको सरकार भएको बेलामा विभिन्न खेलहरूको सन्दर्भमा प्रशिक्षकहरू मार्फत मुभ भए, अन्तर्राष्ट्रिय रूपमा जाने कुराको सन्दर्भमा सरकारको तर्फबाट प्रोत्साहनका कर्महरू भए। हिजो कुन कालखण्डमा थियौँ भन्दा हामी सामान्य प्रोत्साहनको कर्ममा, सामान्य लगानीको सन्दर्भमा मात्रै थियौँ। किनभने हाम्रो देशको बजेट पनि कहाँ खर्च हुन्थ्यो बढी भन्दा गाउँमा सामान्य पूर्वाधार बाटो पुर्याउने, कर्णालीमा बाटो जोड्नु, होइन।
विकासका पूर्वाधारहरू
कर्णालीमा त बाटो पुग्यो त, कमरेड केपी ओलीले कर्णालीमा बाटो पुर्याउनु पर्दैन, मैले चिटिक्क परेको टोपी लगाएर तपाईँको राराको किनारबाट बोल्न पाउनु पनि होइन।
भाषण गर्न पाउनुभयो।
त्यहाँ पुग्ने प्रविधि काङ्ग्रेसले पुर्याइसकेको थियो नि त, होइन। त्यहाँबाट लाइभ गर्न सकिने प्रविधि त पुर्याएको रहेछ नि त, पुर्याएको थियो। भनेपछि अब उहाँले चाहिँ त्यताभन्दा अरूतिर पनि बजेट लगाउन सक्नु, त्यसको अर्थ सबै बाटो पुग्यो त्यो पनि होइन। फेरि कुन अवस्थामा थियो त्यो बाटोमा गाउँमा उपस्वास्थ्य चौकी पुर्याउनेमा प्राथमिकता नेपाल देशले फुटबलमा खेलमा भन्दा पनि ती खेलाडी जन्मिने गाउँहरूमा सुरक्षित मातृत्वका साथ बच्चा जन्मिउन्, सुरक्षित असुरक्षित मातृत्वको कारण आमाहरू नमरुन् भनेर उपस्वास्थ्य चौकी बनाउन लगानी गर्नु पर्यो होला। त्यस कारण हिजोको लगानी हाम्रो कम थियो। त्यति मात्रै होइन, उपस्वास्थ्य चौकी बनाउन मात्रै होइन, विद्रोहीसँग लड्ने क्रममा राज्यले काम गर्ने क्रममा पनि डिस्टर्ब भयो होला, या राज्यको खर्च पनि विद्रोहीसँगको बन्दुकका विरुद्ध बन्दुकले लड्नमा खर्च भयो होला। आज त्यो छैन। न उपस्वास्थ्य चौकीको सन्दर्भमा पहिला जत्तिकै चिन्ता होला, अहिले त्योभन्दा अलिक परिमार्जन गर्ने हो, बाटोलाई परिमार्जन गर्ने हो, विद्रोहीसँग लड्नलाई खर्च नगर्नुपर्ने हो, सबैलाई मिलाएर चल्नुपर्ने। यो गर्दै गर्दा अब राज्यले खेल क्षेत्रको बजेटलाई राम्रोसँग बढाउन सक्छ। तपाईँलाई मेरो यो कुराको लामो नभनेर निष्कर्ष एउटा कुरो भनौँ, यदि एउटा देशले स्वास्थ्यमा बजेट घटाउने हो भने केमा बजेट बढाउनु पर्छ थाहा छ? खेलमा।
खेलमा बजेट बढायो भने भविष्यमा स्वास्थ्यमा बजेट घटाउँदा हुन्छ। किनभने गाउँ गाउँमा तपाईँको चाहिँ रङ्गशाला बनेका छन्, स्टेडियम चाहिँ साना साना मैदानहरू बनेका छन्, खेल प्रमोसन भएको छ, स्कुलबाट चाहिँ विद्यार्थी आएका छन्।
किनकि
खेलले मान्छेलाई स्वस्थ पनि बनाउने हो, मस्त पनि बनाउने हो।
स्वस्थ बनाउँछ,
त्यसपछि स्वाभाविक रूपमा स्वास्थ्यमा पैसा बजेट पनि घट्ने भयो।
उपचारको लागि पैसा पनि खर्च गर्नु नपर्ने हो।
त्यहाँ अलिकति दूरदर्शी भएर अबको दिनमा सोच्न जरुरी छ।
अन्तमा के भन्नु छ? समय एकदमै कम छ, हामी राजनीतिक कुरा पछि गरौँला। अहिलेलाई चाहिँ किनभने तपाईँ पनि एकदमै उत्साहित हुनुहुन्छ, वर्ल्ड कपको प्रतीक्षा गरिराख्नु भएको छ, त्यसैले केही भन्नु छ भने चाहिँ दर्शक।
अन्त्यमा अब फुटबल, अब अन्त्यमा चाहिँ फुटबल हेर्दै गर्दाखेरि ठिक छ, अर्जेन्टिना मलाई मन पर्ला, तपाईँ कसैलाई ब्राजिल, कसैलाई जर्मनी मन पर्ला, स्पेन मन पर्ला, होइन? जुनसुकै देशको जर्सी लगाएर हेर्दै गर्दाखेरि पनि एउटै मनोविज्ञान चाहिँ आम रूपमा राखौँ। त्यो भने के हो भने अबको 2 दशकभित्रमा नेपाल देशकै जर्सी लगाएर हामीले चाहिँ हाम्रो खेलाडीहरूले फुटबलको मैदानमा खेलेको एकदमै चमत्कार नभनौँ, चमत्कारै गरौँ, ट्रफी जितेर ल्याउँ, त्यो भोलिको कुरो। कम्तीमा खेल्न सक्ने सामर्थ्यको विकास गरेर त्यहाँ पुग्न सक्ने अवस्था बनाउने सन्दर्भमा हामी सक्छौँ भन्ने मनोविज्ञान हामी राखौँ। त्यसमा एउटा राष्ट्रिय एकीकृत भावनाको मनोविज्ञान छ। जित्ने हार्ने त अर्जेन्टिनाले जित्यो भनेर ब्राजिलीहरू दुखी हुने, ब्राजिली समर्थक ब्राजिलले जित्यो भनेर अर्जेन्टिनीहरू दुखी हुने, सामाजिक सञ्जालमा एउटाले उसलाई घोचपेच गर्ने, यी कुराभन्दा अलि माथि उठेर सोच्न जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिपाजी, तपाईँलाई पनि र सबै आदरणीय दर्शकहरूलाई पनि।